भाग्यमानी पल र आँचलको जोडी महको नयाँ फिल्म शत्रुगतेमा पनि सँगै।
सिर्फ तीन चिज हो, इन्टरटेनमेन्ट, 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 रमाइलो, रमाइलो, रमाइलो। र महले बनाएको भएको कारणले गर्दाखेरि केही प्रतिशत हामी शिक्षा र जनचेतनाका कुराहरू पनि हामी यो फिल्ममा पस्किने जमर्को गरेका छौँ। र।
एकअर्काको प्रेममा चुर्लुम्म डुबेका भनेर चर्चित रहेका अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माको जोडी उनीहरूको फिल्म जोनी जेन्टलम्यान रिलिज भएकै दिन अर्को फिल्म पनि घोषणा भएको छ। यो नयाँ फिल्म कुनै चान्चुने फिल्म होइन, नेपाली हास्य क्षेत्रका बादशाह भनेर चिनिएका महको निर्माणमा बन्न लागेको फिल्म हो। सो फिल्ममा उनीहरू लगायत अन्य चर्चित हास्य कलाकारहरू पनि सामेल रहेका छन्। त्यसैले यो बहुचर्चित र बहुप्रतीक्षित फिल्म हुने सम्भावना धेरै छ। त्यसैले पनि होला पल र आँचलले आफूलाई भाग्यमानी कलाकार मानेका छन्।
सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कम्ती।
किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु।
हिसाबले गर्ने भने छोरा भने पनि हुन्छ। प्रदीप भट्टराई यो चलचित्रको क्याप्टेन हुनुहुन्छ। त्यस्तै जल्दा बल्दा नायक नायिकाहरू हुनुहुन्छ, दीपक राज गिरी, दिपाश्री निरौला बहिनीहरू पनि हामीसँग साथमा हुनुहुन्छ। उहाँहरू पनि यो चलचित्रका कलाकार हुनुहुन्छ र हामीले यो चलचित्रलाई हिमाल, पहाड, तराई तिनटै ठाउँमा जोड्ने कोसिस गरेको छौँ र हिमाल चाहिँ हामी काठमाडौँबाटै छायाङ्कन गर्छौँ। हिमालसम्म हामी पुग्न सक्दैनौँ किनभने नोभेम्बरमा हिमाल काठमाडौँबाटै देखिन्छ र तराई पनि हाम्रो चलचित्रको 50% सिनहरू हामी तराईमा छायाङ्कन गर्नेछौँ र यो चलचित्र।
के पल र आँचल भाग्यमानी नै हुन् त? कृपया कमेन्ट गर्नुहोला।
टु बी भेरी अनेस्ट होइन, मलाई चाहिँ फ्रीको पब्लिसिटी भइरहेछ कि एउटा मुभीबाट धेरैले मलाई चिन्नु भएन होला होइन, चिन्नु भएको थिएन पनि, तर उहाँको नाम जोडिसकेपछि उहाँको फ्यान फलोवर्सहरू पनि मेरो भइरहेछन् क्या अचेल। सो यो त मेरो लागि एकदम खुसीको कुरा हो होइन। Thank you so much, अझै लेखिदिँदै गर्नुहोस् होला होइन। सो यही उत्तर चाहिँ दिन म एकदम अस्तिदेखि उत्साहित थिएँ हजुरहरूलाई भेट्न। सो यही हो मेरो प्रश्नको जवाब चाहिँ। हजुर, अब यो त मेरो हाम्रो बिचमा त केही छैन होइन, त्यो एउटा फ्रेन्डसिप होला, त्यो एउटा को एक्टरको बिचमा हुने कुरा हो होइन। अब त्यो भएर त आज यत्रो हल्ला चलिरहेछ नि, ठिक छ, चल्नुपर्छ नि होइन। So thank you.